स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
नेपालीहरूको महान पर्व विजया दशमी आजबाट सुरु। पहिलो दिन घटस्थापना, घर घरमा वैदिक विधिपूर्वक जमरा राखियो। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म हर्षोल्लास र धुमधामका साथ बडा दशैं मनाउने प्रचलन। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा विधिवत रूपमा जमरा राखियो। हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत वैदिक मन्त्रोच्चारण सहित घटस्थापनाको शुभ साइत बिहान 9:16 बजे जमरा राखियो। नवरात्रको प्रथम दिवसमा शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा अर्चना गरिने। प्रधानमन्त्री ओली र बङ्गलादेशकी वन वातावरण जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवान हसन बीच भेटवार्ता। नेपाल र बङ्गलादेश बीचको विद्यमान द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्दै विस्तार गर्ने र ऊर्जा लगायत क्षेत्रमा सहकार्य बढाउने विषयमा छलफल। प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सहसचिव भृगु ढुङ्गाना, बङ्गलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारी, नेपालका लागि बङ्गलादेशका राजदूत सलाहदिन नोमन चौधरी लगायत सहभागी। काठमाडौँ सहित देशका 24 जिल्लाका खोला नदीमा बाढी आउने र त्यसले क्षति पुर्याउन सक्ने सम्भावना रहेकाले प्रभावित क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। आगामी 3 दिन कर्णाली, महाकाली र यसका सहायक नदी साथै पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तह तलै रहने र सामान्य घटबढ हुने पूर्वानुमान। अविरल वर्षाका कारण बाढी र पहिरोले अवरुद्ध 34वटा राजमार्ग मध्ये 29वटा सञ्चालनमा। 34वटा राजमार्गका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकामा 774 स्थानको पहिरो हटाइयो। अझै पनि अरनिको राजमार्ग, बीपी राजमार्ग, पुष्पलाल मध्य पहाडी राजमार्ग, कान्ति राजपथ र मेची राजमार्ग पूर्ण रूपमा बन्द। क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको उल्लेख। धादिङको धुनीबेसी नगरपालिका 9 स्थित झ्याप्ले खोलामा पहिरोमा पुरिएर ज्यान गुमाएकाको शनाखत। निरन्तरको वर्षाका कारण झ्याप्ले खोलामा 3वटा गाडीमा सवार 35 जनाको मृत्यु। घटनास्थलबाट संकलन गरिएको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि परिवारलाई जिम्मा लगाइयो। बिजुली निर्यात गर्न नेपाल, बङ्गलादेश र भारतबीच ऐतिहासिक त्रिपक्षीय सम्झौता। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको एनटीपीसी विद्युत व्यापार निगमकी सीईओ डेइनो नारायण र बङ्गलादेशको पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीका अध्यक्ष मोहम्मद रिजवान करिम प्रतिनिधिहरूले गरे हस्ताक्षर। नेपालले वार्षिक 9.2 मिलियन अमेरिकी डलर आमदानी गर्ने। सांसदहरूले अर्थ समितिबाट सार्वजनिक खरिद ऐन संशोधन पास गरे लगत्तै स्वदेशी वस्तु उपभोग कार्यविधिलाई मन्त्री परिषदबाट पास गर्ने उद्योग मन्त्री दामोदर भण्डारीको प्रतिबद्धता। पछिल्लो समय धेरै विधेयकहरू समितिहरूमा अल्झेर बसेकाले सरकारले काम गर्न नसकेको जिकिर। अर्थ समितिले सार्वजनिक खरिद ऐन तत्काल संशोधन पास गरेर सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग कार्यविधिलाई आफूले अर्को दिन मन्त्री परिषदबाट पास गर्न चाहेको भनाई। असोज 11 र 12 गते सरकारको पूर्व सूचना विपरीत यातायातका साधन सञ्चालन गरिएको भन्दै छानबिन सुरु। जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै रात्रिकालीन बस चलाएको भन्दै सो विषयमा खोजी। विपद भएका ठाउँमा सम्बन्धित प्रहरी निकायहरूले बस नरोकेको भन्दै त्यस सन्दर्भमा पनि कारबाहीको प्रक्रिया अघि बढ्यो। विपदमा परी घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गरिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको दावी। कतिपय नागरिकहरूलाई सरकारले निशुल्क उपचार गराएको बारेमा जानकारी नहुन सक्ने भन्दै सञ्चार माध्यमले सूचना सम्प्रेषण गरिदिन समेत आग्रह। विपद कुनै पनि बेला आउन सक्ने भन्दै जनचेतना अभिवृद्धि गर्न जरुरी रहेको उल्लेख। तीन तहकै सरकारसँग समन्वय गरी विभिन्न कार्यक्रमहरू अघि बढाइएको जानकारी। नेपाल भारत मैत्री संघले बल्खुका बाढी पीडितका लागि 10 लाख रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गर्यो। बल्खुमा 2 दिनभित्रमा मेडिकल क्याम्प सहित आफूहरू जाने र राहत वितरण गर्ने नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्कीको भनाई। विपदको बेलामा आगामी दिनमा पनि नेपाल भारत मैत्री संघले यस्तै सहयोग गर्नेमा विश्वास व्यक्त। बडा दशैंको अवसर पारेर आजदेखि कोजाग्रत पूर्णिमासम्म सर्वोच्च अदालत बन्द हुने। विज्ञप्ति अनुसार घटस्थापना शनिबार र विजया दशमीका दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षकरणको रिट निवेदन लिई सुनवाई गर्न बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुला रहने।
नेपाल आयल निगमले अघि बढाएका महत्वपूर्ण आयोजना निर्माण सम्बन्धी अन्योल अन्त्य। नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन आईओसी बीच 4वटै परियोजना निर्माण सम्बन्धी समझदारी। चितवनको स्मार्ट टर्मिनल आयल निगमको लगानीमा निर्माण हुने, बाँकी सबै परियोजना अनुदानमा बनाइदिन आईओसी सहमत। निगमका तर्फबाट कार्यकारी निर्देशक चण्डिका भट्ट र भारतीय आयल कर्पोरेसनका डाइरेक्टर सन्थेल कुमारले गरे हस्ताक्षर। पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका सदस्य सहित भुटानमा भुटान एयरलाइन्सको जहाज मार्फत बिहिबार भुटानको थिम्पू पुगे। भुटानी राजकुमारीद्वारा स्वागत। भुटानमा रहँदा धार्मिक क्षेत्र भ्रमण गर्ने र विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्ने। पूर्व राजा शाह असोज 20 गते आइतबार स्वदेश फर्कने। निर्माण व्यवसायीले अझै पाएनन् आधा खर्ब रकम भुक्तानी। पटक पटक ताकेता गर्दा पनि काम सम्पन्न पछिको भुक्तानी पाएनन्। ढिला सुस्ती हुँदा हजारौं प्राविधिक र लाखौं मजदुरको दशैं खल्लो हुने व्यवसायको गुनासो। बिहिबार सुनको भाव तोलामा 100 रुपैयाँले बढ्यो। बिहिबारका लागि सुनको मूल्य प्रति तोला 1,60,900 रुपैयाँ निर्धारण। त्यस्तै चाँदीको भाव तोलामा 15 रुपैयाँले बढेर 1,950 रुपैयाँ कायम। एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँको स्पाइकर्सले मधेस युनाइटेडलाई 3-1 को सेटमा हरायो। पहिलो सेट 25-15ले जिते पनि काठमाडौँले त्यसपछि लगातार 3वटा सेट जित्यो। काठमाडौँले दोस्रो सेट 25-23, तेस्रो सेट 25-15 र चौथो 25-18ले जित्यो। यो सँगै काठमाडौँको 4 खेलमा 3वटा जित, मधेसको भने लगातार यो चौथो हार। एसिया रग्बी महिला तथा पुरुष सेभेन्स प्रतियोगिता शुक्रबारबाट सुरु हुँदै। प्रतियोगिता दशरथ रङ्गशालामा शनिबारसम्म हुने। 2 दिन सञ्चालन हुने प्रतियोगितामा प्रत्येक दिन 30वटा खेल आयोजना हुने। नेपालसहित 16वटा एसियाली देशका 450 भन्दा धेरै खेलाडी तथा अफिसियल्सहरूले सहभागिता जनाउँदै। लेबनानमा द्वन्द्व बढ्दै गएकोमा संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त। तत्काल युद्धविरामको लागि आह्वान। लेबनानको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्नुपर्नेमा जोड। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीका नेता सिगेरु इसिबा देशको प्रधानमन्त्रीमा निर्वाचित। दुवै सदनमा बहुमत प्राप्त। 19 जनाको मन्त्री परिषद विस्तार गर्ने।